अड्केर हेर्नु न कहाँ पुगेको छ, उहाँ माथि अड्केको छ क्या। यसको प्रब्लमै यही छ। तिम्रो बोयफ्रेन्ड यहाँ अरू केटीसँग बोल्छ नि तिमी नभए बेला।
हमने
खतरै लभ परिछ त यिनको त यार। समा है बाइक कोल्ड स्टार्ट हुँदैछ। आमामा के भएको यस्तो? ल यहाँको त नटै छैन त। सो म भर्खरै घरबाट निस्केँ होइन। यो बाइकको खै यो साइड कभर के भएर रहेछ, त्यो नटै छैन त त्यहाँ होइन। एकचोटि यसो ग्यारेजतिर जानु पऱ्यो। कस्तो हिलो भएको यार। सो ग्यारेजमा जान्छु होइन। भाइ यहाँ आऊ त। कहाँ भा
ठिक भा बोलल भला
यो के हो, के भएको हेर न, यो के के भयो, के के भयो यहाँ।
लौका छैन त।
लक कहाँ गयो त नि यहाँको, खोलेर हेर त यो।
हेलो
लभ परिछ फेरि यिनको, लभ परेको भर्खर भर्खर।
हेलो कता गयो
छ्या, तिम्रो गर्लफ्रेन्डलाई चाहिँ तिम्रो विश्वासै नलाउँदो रहेछ यार। के समय तिमी हो? ल हेर भिडियो कल गरिछ नि यहाँ, म देखाइदिउँ यहाँ, म देखिम। हेलो हेलो, के छ के छ? तिम्रो बोयफ्रेन्ड यहाँ अरू केटीसँग बोल्छ नि तिमी नभए बेला। हो, तिमी अर्को बोयफ्रेन्डसँग बोल्छौ?
संगतिया भन हमने
ए बा यति बनाइदेऊ क्या, ल्याउ म गफ हान्छु, म गफ हान्छु ल्याउ।
गर्ने यस्तो पट्टी
कहाँ छ रे तिम्रो घर?
नेपाली भाषा, नेपाली भाषा
ए नेपाली सम्झिन्न, म हिन्दीमा बोल्छु, के भनौँ?
नभनौँ कि
कहाँ भा भनौँ?
नभन्नु मेरो चाची
ल्याउ क्या म समाइदिन्छु। ए बा खतरै लभ परिछ त यिनको त यार।
रखिए बाद में फोन करता नहीं।
हट्यो अहिले यत्तिकै काम चलाउ बनाऊँ होइन, सब जुगाडै जुगाड गरेको छ। लौ तिम्रो मोबाइल।
आईफोन हो के
ए आइफोन हो? ए बा ल गएँ म, यत्तिकै हो। सो बाइकको not short कसियो, अब च्याट्ट पारामा यसो निस्किनुपर्छ आज। सो म चाहिँ अहिले एक्लै छु आज चाहिँ, व्हिली मुडमा छु म आज। व्हिली च्याट्ट पारामा हान्नुपर्छ आज चाहिँ। सो तपाईँहरूलाई मेरो व्हिली हान्ने जक्सनमा लान्छु। अब यहाँ पनि छिटै नै पिच हुँदैछ, पिच भयो भने च्याट्ट पारामा यस्तो मिठो मिठो व्हिली हान्नुपर्छ यहाँ। सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। अब अरू के भन्ने, इन्ट्रो दिइहालेँ। हामी जान्छौँ यता जक्सनमा। अब त्यही नै हो, व्हिलीहरू सिकिरहेको छु। के भनौँ के, अब त्यस्तो भन्ने कुराहरू केही पनि छैन, कन्टेन्टहरू पनि केही छैन, अपलोडको भिडियो पनि कति हाल्ने है, तपाईँहरूलाई पनि बोर लागिसक्यो। अहिले जे होस् ब्यालेन्सहरू मिलिरहेछ अलिअलि, अझै चाँडै सिकिन्थ्यो होला, तर यो हातले गरेर बस्ने हो पछाडि बस्ने हो। आऊ क्या बस, डर लाग्छ कि लाग्दैन? हँ, डर लाग्छ कि लाग्दैन? भन न, लागेन? कस्तो गुल्टाउँछु जस्तो हुन्छ तिमीलाई? हँ, गुल्टेला जस्तो हुन्छ? अलि पछाडि बस, थोरै थोरै पछाडि बस, च्याप्पसम्म है। ल झर, कस्तो रमाइलो भयो? हँ, कस्तो हातै फुत्की जस्तो भएको क्या, यो झिकेर हान्नुपर्छ जस्तो। सो अघि भर्खरै पेट्रोल हालेको होइन, पेट्रोल पनि अलिअलि महँगो नै रहेछ हौ।
126 रुपियाँ पुगिसक्यो क्या। म जे होस् डेली आइरहेको हुन्थेँ यतातिर, तर के भयो भने पछाडि पेट्रोल सकिएको थियो क्या बाइकमा। फेरि अब पिच सकियो, कस्तो हातै फुस्केला जस्तो भएको क्या अघि त। चट्ट पारामा रमाइलो हान्नुपर्छ। यसको यो उड्ने बेलामा चाहिँ जे सही मिठो तरिकाले उड्छ, तर ल्यान्ड गर्ने बेलामा चाहिँ अलिकति कस्तो सक अड्किन्छ क्या, मेरो बाइकको सकै अड्किदिन्छ भने। यो चाहिँ अलिकति चित्त बुझ्दैन क्या, सकै अड्किदिन्छ अलिकति लङ हान्यो भने। त्यस्तो खेल्दैन नि त डटको जसरी। यहीँ हो अलिअलि पिच भएको सब, यहाँ पनि यो सल्लो नै सल्लो आइसकेको रहेछ है, दिमाग खराब। हुइली सिक्दैछु होइन, अनि अलिअलि सिक्दै गए पछाडि हात बस्दै गए पछाडि चाहिँ हाने हाने गर्नु मन लाग्ने क्या, लत लाग्ने टाइपको क्या, त्यस्तो भइसक्यो क्या। मैले भनेको थिइनँ सक अड्किन्छ भनेर, सक अड्क्यो, फुच्चे देखायो नि त बाइक। सक अड्केर हेर्नु न कहाँ पुगेको छ, उहाँ माथि अड्केको छ क्या। यसको प्रब्लमै यही छ, 3-4 चोटि भइसक्यो। अब चाहिँ एकचोटि यसलाई फेरि ग्यारेजमा लानुपर्छ। अहिले भर्खरै ग्यारेजमा गएर आएको है, फेरि अड्क्यो, दिमाग खराब। के गर्ने क्या अब यसलाई, झन् अब भर्खरै उडाउनु पऱ्यो भनेर आएको, ठाउँका ठाउँ सक अड्किदियो नि त। जाने बेलामा नि ड्याङ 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 गर्छ, पनौती लाग्यो पनौती मलाई। यसो हुइली हानौँ भनेर आएको है, बाइकले दुःख दिइहाल्यो नि। अब त्यही नै हो, भर्खरै आउँदै थिएँ, बाइकको सक बिग्रेको छ यहाँनिर, सक अड्केको छ है।
के सोचे थे जिन्दगीमा, के के भयो आज।
आमा बाइकै कस्तो होचो फिल भएको क्या। यस्तो पिचमा त केही हुँदैन, खाल्टुङ खुल्टुङ आयो भने हातै फुस्केला जस्तो हुन्छ भने, यस्तो मिठो उफ्रिन्छ नि। रुक्न है, ल ल हेर न, यस्तो उफ्रिदिन्छ बाइक। सस्पेन्सन खेलेन भने अगाडिको सस्पेन्सनै खेले होइन क्या। ओ माया कुरी, अब्बुई डेन्जर ठोक्यो यार। हेर्न यस्तो भाइब्रेसन हाने, यस्तो उफ्रिरहेछ नि बाइक, यो बा रिमै बाङ्गिन्छ जस्तो क्या। हुइली काण्ड निक्लिहाल्यो नि, ताइन तुई के न के हो, दिमाग खराब। यस्तो उफ्रिरहेछ नि बाइक, आमामा बाइकमा सस्पेन्सन भएन भने कस्तो फिल हुँदो रहेछ भन्ने मलाई बल्ल आज थाहा भयो क्या। मेरो दुई तिनचोटि नै यस्तै भएको थियो क्या। अनि एकचोटि चाहिँ सुरुमा निकाल्यो, अनि सेकेन्ड टाइम चाहिँ अब एकचोटि निकालौँ, निकालेर भयो भने भयो, भएन भने अब यसलाई सक नै खोलेर एकचोटि आइल सिलहरू एकचोटि हेर्नुपर्छ भन्थेन है। अब के गर्ने, अब सक अड्किहाल्यो है। पावर हुइली अनि अलिकति लङ हुइली हान्यो भने होइन, झर्ने बेलामा कस्तो हुन्छ भने अलिकति मिसब्यालेन्स भयो भने झारिहालिन्छ नि त। अनि त्यति बेला चाहिँ सकमा डेन्जर असर पर्छ क्या। अनि त्यो भयो भने चाहिँ स्प्रिङहरू भाँचिन्छ नि त, अनि त्यो भएर सकै अड्किन्छ। त्यही भएर मेरो पनि त्यस्तै भयो होला सायद। अब के हुन्छ अब त्यो गएर हेरौँला। जानै एकदमै तनाव जस्तो भइरहेछ क्या, यस्तो उफ्रिरहेछ नि बाइक, आमामामा हातै पुरै दुखिरहेछ क्या, लाइक ट्र्याक्टरमा चढे जस्तो भएको छ क्या मलाई। कतिजनाले सोध्नुहुन्थ्यो नि के अरे अफरोडमा यसरी चलाएपछि केही हुन्छ कि हुँदैन यताउति, यही हो यही प्रब्लमहरू सकमा होइन निस्किन्छ नि। आज एक दिन नभए नि भोलि एक दिन नभए नि यस्तो भइहाल्छ क्या, धेरै लोड पर्छ नि त। सो त्यही नै हो है आजको लागि। बाइकको अब सकै अड्क्यो होइन, अब म चाहिँ अब ग्यारेजमा जान्छु अनि अब बाइक बनाउँछु होइन। See you on next vlog, till then peace out, bye bye.